भान्सा कोठा कहाँ बनाउने भन्ने यो वास्तुको सिद्धान्त अन्तर्गत पर्दछ। वास्तु पनि फेरि हाम्रो पञ्चतत्त्वकै आधारमा नै चलेको छ। सूर्य, पृथ्वी, जल, तेज, वायु, आकाश, हामी यो सूर्यको किरण ऊर्जासँग मान्दछौँ। वास्तुमा भान्सा चाहिँ आगोको मुख्य प्रयोग हुने ठाउँ हो। जहाँ भान्सा हुन्छ त्यहाँ आगोको प्रयोग हुन्छ भने मात्र त्यसलाई भान्सा भनिन्छ, नत्र त्यसलाई हामी भान्सा भन्दैनौँ। भान्सा नै हाम्रो जीवनको महत्त्वपूर्ण पनि क्षेत्र हो, किनभने जीवको, कुनै पनि मानवको अथवा कुनै पनि प्राणीको नैसर्गिक अधिकार भनेको नै गाँस, बाँस र कपास, यो हामी सबैले भन्छौँ। त्यसमध्ये पनि बाँस र कपासभन्दा पहिला भान्सा नै अर्थात् गाँस नै आउँछ। गाँस कहाँबाट प्राप्त हुन्छ? गाँस भान्साबाट प्राप्त हुन्छ। त्यसकारणले गर्दा भान्साको व्यवस्थापन चाहिँ हाम्रो अति नै महत्त्वपूर्ण मानिन्छ। अहिले आधुनिक विज्ञानमा लागेका क्षेत्रहरूले पनि भन्छन्, त्यसैगरी चिकित्सकहरूले पनि भन्छन्, भान्सा हाम्रो रोगको अथवा स्वास्थ्यको पहिलो कारण भनेको नै हाम्रो खाना हो। त्यसकारणले खाना नै यदि गलत तरिकाले पाकेको छ, भोजन नै गलत तरिकाले बनेको छ भने जुन गलत तरिकाले पाकेको छ त्यसले त हाम्रो शरीरमा त रोग नै दिने हो। त्यस कारणले गर्दाखेरि भान्सा सही ठाउँमा व्यवस्थापन हुनुपर्छ। भान्सा आगोको प्रमुख कार्यक्षेत्र हो। आगोको क्षेत्र भनेको सूर्यको इनर्जीबाट प्राप्त हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यो जुन पञ्चतत्त्वको कुराहरू गरिन्छन् त्यसमा तेज तत्त्व भनेको सूर्य र आगोमा रहन्छन्। हाम्रो धार्मिक क्षेत्रको, पौराणिक क्षेत्रका, ज्योतिषीय क्षेत्रमा हेर्ने हो भने पनि पूर्व र दक्षिणको बिचको भाग, जसलाई हामी त्यो मध्य कर्नर पनि भन्न सक्छौँ अथवा मध्यको दिशा पनि भन्न सक्छौँ, त्यो पूर्व र दक्षिणको मध्यम भागलाई आग्नेय दिशा भनिन्छ। अग्निको दिशा भएको हुनाले त्यसलाई आग्नेय दिशा भनिएको। त्यसलाई हामीले नामबाटै नै प्रश्न हुन्छ, आगोसँग सम्बन्धित सबै ऊर्जाहरू यतै रहन्छन् भन्ने कुरा। त्यस कारणले जहिले पनि भान्सा कोठा कुनै पनि संरचनाको, चाहे बाटो जतातिरै होस्, तर भान्सा कोठा चाहिँ आग्नेयतिर नै, पूर्व दक्षिणको मध्य भागमा नै बनाउनुपर्छ। किन हाम्रा व्यावहारिक पक्षलाई यसलाई घटाउँदा सूर्य सधैँ पूर्वबाट उदाउँछ हामीलाई थाहा छ, तर पूर्वबाट उदाउँदा पनि कहिले पूर्व उत्तरतिरबाट उदाउँछ, कहिले पूर्व दक्षिणतिरबाट भएर उदाउँछ। हाम्रो व्यवहारमा दैनिक जीवनमा पनि हामीलाई दक्षिण पूर्वको सूर्य चाहिँ प्यारो हुन्छ। जस्तो सूर्य उत्तरायण सुरु हुन लाग्यो भने सूर्य आजभन्दा भोलि उत्तर, भोलिभन्दा पर्सि उत्तर, उत्तर गर्दै उत्तरतिरको गतिमा बढ्छ। जति सूर्य उत्तर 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 उत्तरतिर ढल्किन लाग्यो, ठ्याक्कै पूर्वीय रेखाबाट सूर्य उत्तरतिर लागेपछि त्यो घाम हामीलाई प्यारो लाग्न छोड्छ। त्यो घामलाई हामी सकेसम्म छल्न खोज्छौँ। जस्तो असार मसान्तसम्म उत्तरायण रहन्छ, सूर्य उत्तरतिरबाट पूर्व उत्तर अर्थात् ईशान दिशाबाट उदाउन थाल्दछ। त्यति बेलाको जस्तो जेठ असारको घाम हामी चाहँदैनौँ, सकेसम्म घामबाट छलिएर बच्न पाए हुन्थ्यो। त्यो हाम्रो व्यावहारिक जीवनका लागि पनि त्यो एकदम त्यति उपयोगी हुँदैन भन्ने हामी मान्दछौँ। जब असारको मसान्तपछि आउने साउने सङ्क्रान्तिबाट सूर्य दक्षिण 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 ढल्किन थाल्दछ, त्यसपछि ठ्याक्क पूर्व पश्चिमी मध्य रेखामा कार्तिकको 1 गते आउँदछ, त्यहाँबाट मेष तुला बिखु सुरु हुन्छ। त्यहाँबाट सूर्य चाहिँ दक्षिण दक्षिणतिर ढल्किन थालिसकेपछि अब त्यहाँ हामीलाई बिस्तारै सूर्य प्यारो हुँदै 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 जान्छ। हामी जति हुन्छ घाममा बढी बस्ने इच्छा गर्दछौँ। जब माघे सङ्क्रान्तिको दिन सूर्य ठ्याक्कै दक्षिणतिर पूर्व दक्षिणबाट नै उदाउन थाल्छ, त्यति बेलाको घाम हामीलाई असाध्यै प्यारो हुन्छ, सकेसम्म त्यो घाम छोड्न नपरे जस्तो हुन्छ। त्यो हाम्रो व्यवहारिक जीवनमा पनि त घटेको छ नि त। त्यस कारणले गर्दा जब सूर्य आफ्नै ठाउँमा जहाँ अग्निको ऊर्जा होइन, त्यो तापको ऊर्जा जहाँ प्राप्त हुनुपर्ने हो त्यहीँ पुग्छ, त्यो हामीलाई असाध्यै प्यारो हुन्छ। ईशान दिशा पूर्व उत्तरको दिशा भनेको पानीको क्षेत्र हो। अब त्यो पानीको क्षेत्रमा गएर ताप सूर्यको किरण आउँदाखेरि त्यो हामीलाई पनि अलिक इरिटेट हुन्छ। हाम्रो व्यवहारिक जीवनमा र वास्तविक जीवन पनि हाम्रो यहीसँग नै मेल खान्छ। त्यस कारणले भान्सा कोठा जहिले पनि पूर्व दक्षिणको दिशामा नै बनाउनु पर्दछ भने भान्सा कोठामा पूर्व फर्केर नै खाना पकाउने हुनुपर्छ। र आजकलको चलनमा चाहिँ भान्साभित्र नै हाम्रो धारोहरू राख्ने चलन आएको छ। त्यसरी राख्दा पूर्वतिर फर्केर खाना बनाउँदाखेरि धारो चाहिँ देब्रे हाततिर पर्नुपर्छ, जो ईशान दिशा पनि भनिन्छ। त्यहाँ चाहिँ पानीको स्रोत हो। हामी त्यही कोठाभित्र पनि फेरि वास्तुका उचित व्यवस्थापन गर्न सक्यौँ भने त्यस्तो तरिकाले पकाएको खानाले हाम्रो शरीरमा इनर्जी दिन्छ, साहस दिन्छ, शरीरका रोगहरूसँग लड्नका लागि रोग प्रतिरोधात्मक क्षमता पनि दिन्छ र हामी रोगी हुनु पर्दैन भन्ने यो वास्तुशास्त्रको सिद्धान्त छ।